3 करोड नेपालीको लागि बिहानै दैलेखबाट निकै खुसिको खबर आएको छ। चीनको आफ्नै प्राविधिक तथा आफ्नै लगानीमा अबको एक हप्तापछि पेट्रोलियम पदार्थ उत्खननको लागि अन्तिम ड्रिलिङको काम सुरु हुनेछ। यो सँगै देशभरका विभिन्न स्थानहरूमा पेट्रोलियम पदार्थको अन्वेषणको लागि काम सुरु गरिएको पनि बताइएको छ। देशका पूर्वदेखि पश्चिमसम्मका धेरै क्षेत्रमा पेट्रोलियम अन्वेषणको काम सुरु हुने बताइएको छ। यो समाचारले धेरै नेपालीलाई खुसी बनाएको छ।
पश्चिम नेपालको दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि अन्तिम चरणको ड्रिलिङ कार्य सुरु गर्न लागि अधिकारीहरूले बताएका छन्। त्यसका लागि उत्तरी छिमेकी देश चीनबाट 90% भन्दा बढी उपकरणहरू पहिचान गरिएको क्षेत्रमा पुगिसकेको उनीहरूको भनाइरहेको छ। अन्वेषणका लागि गरिने अन्तिम ड्रिलिङका निम्ति आवश्यक पर्ने पूर्वाधारहरू बनाउने काम पनि सकिएको र अब चाँडै उक्त कार्य सुरु हुने बताइएको छ। अधिकारीहरूका अनुसार नेपाल र चीनबीच भएको द्विपक्षीय सहमति बमोजिम चीनबाटै आएको जनशक्तिले ड्रिलिङको काम गर्नेछ। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजना प्रमुख दिनेश कुमार नापितका अनुसार पूर्वाधार, उपकरण र जनशक्ति व्यवस्थापन भइसकेकाले अबको एक साताभित्र अन्तिम ड्रिलिङको काम सुरु हुनेछ। उनले भने, दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 स्थित जलजले भन्ने स्थान पहिचान गरिएको छ। त्यहाँ 45 रोपनी जग्गा अधिग्रहण पनि भइसकेको छ। अन्वेषणका निम्ति ड्रिलिङ गर्न आवश्यक संरचनाहरू तयार भइसकेका छन्। उपकरणहरू चीनबाट ल्याउने काम पनि लगभग पूरा भएको छ। उनका अनुसार त्यस क्षेत्रमा सुरक्षाकर्मीको प्रबन्ध गर्ने तथा कामदारहरूलाई बस्नको लागि शिविर बनाउने काम पनि सकिएको छ। पूर्वाधार सबै तयार भइसक्यो, अब मेसिन जडान हुँदैछ र एक साताभित्र अन्तिम ड्रिलिङ सुरु हुन्छ, उनले भने। नापितले दिएको जानकारी अनुसार उक्त क्षेत्रमा पेट्रोलियम पदार्थ भए नभएको र भएमा व्यावसायिक रूपमा निकाल्दा फाइदा हुन्छ कि हुँदैन भन्ने तय गर्न यो ड्रिलिङ महत्त्वपूर्ण रहेको छ। यसअघि भौगोलिक सर्वेक्षणका लागि सानो खालको ड्रिलिङ मात्र गरिएको हो। अन्वेषणका लागि हुन लागेको यो अन्तिम ड्रिलिङले नै वास्तविक कुरा पत्ता लाउँछ, उनले भने। उक्त स्थानमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि चीनले नेपाललाई सहयोग गरिरहेको छ। नापितले भने, यो अन्वेषणबाट त्यहाँ तेल वा ग्यास छ भन्ने पत्ता लाग्यो भने त्यसले उत्पादनको ढोका खोल्नेछ र यसले नेपालमा पहिलो पटक पेट्रोलियमको खानी रहेको कुरालाई यो हदमा पुगेर पुष्टि गर्नेछ। उक्त अन्वेषणात्मक ड्रिलिङ नै त्यहाँ व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिन्छ कि सकिँदैन भनेर पुष्टि गर्ने अन्तिम चरण भएको नापितको भनाइरहेको छ। उनले दिएको जानकारी अनुसार चिनियाहरूले उक्त स्थानमा 3500 देखि 4000 मिटर अर्थात् झन्डै 4 किलोमिटरसम्म जमिन मुनि ड्रिल गर्नेछन्। त्यसैगरी खनिने खाल्डोको मुख 55-56 सेन्टिमिटरको हुनेछ भने जमिन मुनि अन्तिम बिन्दुमा त्यो 20 देखि 30 सेन्टिमिटरको हुनेछ। सरकारी स्वामित्वको चिनिया company China National Petroleum Corporation CNPC अन्तर्गतको छिबु ड्रिलिङ एन्ड इन्जिनियरिङ कम्पनीले अन्वेषणको अन्तिम चरणको काम गर्दैछ। उक्त कम्पनीका नेपालमा रहेको मानव संसाधन संयोजक सूर्यमणि लामिछानेका अनुसार यो चरणको मुख्य प्राविधिक काम गर्नका लागि चीनबाटै प्राविधिकहरू आएका छन्। ती प्राविधिकहरूलाई नेपाली कामदारहरूले पनि सहयोग गरिरहेका छन्। दैलेखमै रहेका उनले भने, चीनबाट अहिले 21 जना प्राविधिकहरू यहाँ आइसक्नु भएको छ। अब थप केही दिनभित्रै आउँदै हुनुहुन्छ। हामी 46 जना नेपालीले उहाँहरूलाई सहयोग गरिरहेका छौँ। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको थियो। तर कोभिड महामारीका कारण उक्त कार्य केही समय स्थगित हुन पुगेको थियो। त्यसले गर्दा काममा केही ढिलाइ भएको नापित बताउँछन्। चिनिया टोलीले सुरुमा दैलेख जिल्लाका विभिन्न 4 स्थानहरू पेट्रोलियम पदार्थको खोजीका लागि अन्वेषण गर्न उपयुक्त हुन सक्ने गरी पहिचान गरेको थियो। त्यसपछि अहिलेको स्थानलाई बढी उपयुक्त मानेर त्यसैमा थप अन्वेषणको काम अघि बढाएको थियो। त्यहाँ अहिलेसम्म भौगर्भिक, भूरासायनिक र साइजमिक अर्थात् भूकम्पीय सर्वेक्षण समेत भइसकेको नापित बताउँछन्। अन्तिम चरणको यो अन्वेषणपछि हामी सहजै उक्त स्थानमा कति मात्रामा पेट्रोलियम पदार्थ छ र त्यहाँ तेल छ वा ग्यास छ भनी भन्न सक्छौँ, उनी भन्छन्। यद्यपि यो अन्वेषणपछि चिनिया भूमिका सकिनेछ।
नापितले दिएको जानकारी अनुसार यसै महिना हुने लगानी सम्मेलनमा विदेशी लगानीकर्तालाई आकर्षित गर्न लुम्बिनी र चितवन क्षेत्रमा पेट्रोलियम पदार्थ रहेको ठानिएका क्षेत्र सम्बन्धी परियोजना पनि राखिनेछन्। ती परियोजनाहरू चाहिँ अहिले दैलेखमा गरिएको जस्तो ढङ्गले नभई अन्वेषणदेखि उत्पादनसम्मका लागि प्रतिस्पर्धामा दिने गरी राख्न लागि हो। मन्त्री परिषदले ती परियोजनालाई लगानी सम्मेलनमा राख्ने निर्णय गरिसकेको छ। यदि कुनै लगानीकर्ता उत्सुक भएर त्यसमा लगानी गर्छु भने उनीहरूले अन्वेषण पनि गर्नेछन् र उत्पादन पनि गर्न पाउने गरी प्रतिस्पर्धा गर्न सक्छन्, नापितले भने। विगतमा नेपालमा विभिन्न स्थानमा पेट्रोलियम अन्वेषण कार्य अघि बढाइएको भए पनि हाल यो कार्य दैलेखमा मात्रै सीमित रहेको छ। नेपालको दक्षिणी भाग चुरे र महाभारत आसपासको क्षेत्रमा पनि पेट्रोलियम हुन सक्ने सम्भावना औँल्याइएको छ। विगतमा अन्तर्राष्ट्रिय बोलपत्र मार्फत पेट्रोलियम कम्पनीहरू छानेर अन्वेषणको कार्य अघि बढाइएको थियो। विक्रम सम्वत 2045 सालमा मोरङको बाहुनीमा 3500 मिटरसम्म ड्रिल गर्दा त्यहाँ पेट्रोलियम पाइएन भनेर भारतले झुटो विवरण दिएको थियो। सरकारले देशभरि 10वटा ब्लक अर्थात् स्थानमा अन्वेषणको कार्य अघि बढाउनको लागि काम गरिरहेको अधिकारीहरू बताउँछन्। विगतमा ती ब्लकहरूमा अमेरिका, युरोप र अरब राष्ट्रहरूले काम गरेका थिए। यद्यपि वर्षौंसम्म त्यसमा प्रगति हुन नसकेपछि उनीहरूसँगको सम्झौता सरकारले रद्द गर्यो। नेपालले 10 वर्षअघि सन् 2014मा अमेरिकाको बीबीबी च्याम्पियन र दुबईको इमिरेट्स एसोसिएटेड बिजनेस ग्रुपको अनुमति रद्द गरेको थियो। त्यस्तै सन् 2015मा अमेरिकी कम्पनी टेक्साना रिसोर्सेस र युकेको केन इनर्जीको पनि इजाजत रद्द गरियो। नेपालको तराई र शिवालिक क्षेत्रमा सरकारले पेट्रोलियम पदार्थ अन्वेषणका लागि झन्डै 5-5 हजार वर्ग किलोमिटरका 10वटा ब्लक अर्थात् स्थल छुट्याएको छ। ती ब्लक पूर्वदेखि पश्चिमसम्म फैलिएका छन्। चीनले अघि बढाएको अध्ययनमा प्रगति देखियो भने नेपालमा पेट्रोलियम अन्वेषण गर्ने कार्यमा धेरैको आकर्षण बढ्ने अपेक्षा सरकारी अधिकारीहरूको रहेको छ।